कुनै पनि सिमेन्ट उद्योगीले कालाबजारी गरेको छैन। लागत चाहिँ बढेको छ 50 रुपियाँ, सिमेन्टको मूल्य बढ्यो 100 रुपियाँ भन्ने सरकारले हस्तक्षेप गर्नुपर्छ। तर त्यस्तो त छैन। यो जुन करको दायरा छ नि त्यसलाई पनि फराकिलो गर्नुपर्छ। जस्तो अहिले 13% भ्याट छ, त्यो 13% भ्याटलाई पनि यस्तो होइन, अत्यावश्यक कुराहरूमा चाहिँ तपाईँको 5%देखि लिएर माथिमा 13 होइन 18सम्मै गर, केही प्रब्लम छैन। कुनै विलासी वस्तुहरूमा 18%, तर यसलाई चाहिँ यो फराकिलो रेटहरू गर्नुपर्छ, 5, 7, 10। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ नि त्यो एकदमै द्रुत गतिमा गर्नुपर्छ। त्यसको लागि अब सरकारसँग फन्ड छैन भने प्रादेशिक खर्चलाई घटाऊ, अब कालो पत्रे होइन सेतो पत्रे गरौँ, यो नारा हामीले चाहिँ अगाडि बढाएर सारिरहेको छौँ। त्यसमा हामीले के भनिरहेको छौँ भने आज कालो पत्रेको लाइफ स्पान पनि कम हुन्छ, कालो पत्रे नगरौँ सेतो पत्रे गरौँ, कङ्क्रिट रोड गरौँ। अहिले चाइनामा, भारतमा सबै ठुला ठुला हाइवेहरू चाहिँ तपाईँको आरसिसी हाइवे बनिरहेछन्, रोडहरू यो चाहिँ कङ्क्रिटको हाइवे बनिरहेछन्। क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन सिमेन्ट उद्योगले, किनभने हाम्रो पहिचान भनेकै क्वालिटी हो।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विकास बहसमा। म नरेन्द्र विष्ट। विकास बहसमा हामी विभिन्न क्षेत्रमा रहेर विकास बहस गर्ने गर्दछौँ। अर्थतन्त्र, पूर्वाधार, बैंक, बिमा, स्वास्थ्य लगायत राजनीतिक क्षेत्रमा हामी विशेष कुराकानी र बहस गर्दै आइरहेका छौँ। हामीसँग यति बेला नेपाल सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष रघुनन्दन मारू सर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
देशमा नयाँ सरकार आएको छ, के छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू, कतिको खुसी हुनुहुन्छ?
स्थिर नीति, स्थिर मुलुक भएपछि आफै उद्योगी व्यवसायीहरू त उत्साही भइ नै हाल्छन्। विगतमा केही समयदेखि एउटा उद्योगी व्यवसाय जगतमा निराशाको माहौल छाएको थियो, तर त्यो मलाई लाग्छ अब त्यो निराशाका बादलहरू चाहिँ छटिएका छन् र आशा अब पलाएको छ।
तपाईँहरूले अब नयाँ सरकारसँग कसरी सहकार्य गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ, अपेक्षा के के गरिराख्नु भएको छ?
विशेष गरी रास्वपाले आफ्नो घोषणापत्रमा पनि धेरै नचाहिने नीति नियमहरू यिनीहरूको परिमार्जन गर्ने, कुनै कुरा नचाहिने ऐन नियमावलीहरूलाई पनि खारिज गर्ने जस्ता वाचाहरू पनि गरेको थियो। त्यही सन्दर्भमा हामीले के खोजेका छौँ भने नियमन चाहिँ अवश्य गर्नुपर्छ, नियमनको लागि कहीँ नाइ भनेको छैन, तर अनावश्यक रूपले हर्डल दिने यो देश विकासका बाधक तत्त्वहरू हो के त्यो हर्डल्सहरू दिने त्यस्ता नियमहरूलाई, त्यस्ता कानुन, त्यस्ता ऐन नियमावली र त्यस्ता ऐनहरूलाई चाहिँ एकदमै परिमार्जन गर्नु आवश्यक छ। र हामीलाई चाहिँ अब उद्योग मैत्री वातावरण चाहिँ सरकारले बनाइदियोस् होइन, त्यो बनाइदियो भने त्यसमा अब धेरै कुराहरू आउँछन्। अब सिमेन्टकै कुरा गर्नुहुन्छ भने सिमेन्टमा अहिले चाहिँ खानी सञ्चालन गर्न धेरै गाह्रो भइराखेको छ। खानीका ऐन नियमावलीहरू, खानीका तपाईँको वनसँग सम्बन्धित ऐन नियमावलीहरू जसमा चाहिँ वनको भोगाधिकार पनि पर्छ, यो धेरै समस्याले चाहिँ यो उद्योग चाहिँ जटिल मतलब त्रसित भएको छ। साँच्चै कुरा गरौँ भने आज सिमेन्टकै कुरा गरौँ भने सिमेन्टमा तपाईँको यदि उद्योगको लगानी गरौँ भने त्यो 800, 1000, 2000 करोडसम्मका लगानी हुन्छन् उद्योगतिर, जबकि खानीतिर तपाईँको केही करोडहरू लगानी हुन्छ, 20 करोड, 30 करोड।
हजुर।
तर त्यो खानीको नियम कानुनहरूको त्यो परिधिमा धेरै समस्याहरूले गर्दाखेरि, त्यो खानीले गर्दाखेरि उद्योगहरू चाहिँ बन्द हुने, कतिपय उद्योगहरू त बन्द हुने अवस्थामा छन्। उनीहरूसँग फ्याक्ट्रीमा चुनढुङ्गा छैन। अब किन छैन भन्दाखेरि सोद्धाखेरि चुनढुङ्गा छ, तर चुनढुङ्गा निकाल्नको लागि त्यस्ता नियमनहरू छन्, त्यस्ता कर्तव्य गरिएका छन्, तिनीहरूलाई चाहिँ रोका लगाएको छ, केही कुराहरूमा वनले रोका लगाएको छ, वनको कसैले भोगाधिकार पाएको छैन। यस्ता नियमहरूलाई चाहिँ सरकारले इमिडिएटली ध्यान दियोस्। एउटा यो कुरो चाहिँ हामीले चाहिँ सरकारसँग जोरदार माग गरिरहेको छौँ।
हजुर, लगभग दुई तिहाईको सरकार आएको छ। स्थायित्व, नीति स्थायित्व हुनेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ अब देशमा चाहिँ?
होइन, अब हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, त्यस्तै गरेर अब सरकारलाई जम्मा एक साता भएको छ अहिले होइन गठन भएको।
हजुर।
सो let's hope, हामी अब अप्टिमिस्टिक छौँ, हामी धेरै आशावादी छौँ। सरकारले अब आफ्ना नीति नियमहरूलाई चाहिँ एकदमै खुक्लो गरेर कन्ट्रोलमुखी नगरेर कुरा गर्दाखेरि पहिला पहिलाका सरकारहरूले कुरा चाहिँ उदारवादी अर्थतन्त्रको कुरा गर्ने, तर चारैतिरबाट चाहिँ कन्ट्रोलमुखी के नियन्त्रणमुखी, मान्छे यताउति कहीँ जानै नपाउने कन्ट्रोलमुखी मेकानिजम चाहिँ डेभलप भएको थियो। त्यसले गर्दाखेरि काम गर्नै गाह्रो। अर्को कुरो के छ भने सरकारले अहिले डिजिटलाइजेसनको कुरा गर्नुभएको छ।
त्यो डिजिटलाइजेसनको युगमा, अहिलेको वास्तवमा एआई युगमा यो अहिलेको आवश्यक पनि हो। यस्तो बेलामा के हुन्छ भने तपाईँको फाइल कहाँ छ, के छ, तपाईँ अनलाइन हेर्न सक्नुहुन्छ। तपाईँको स्टेटस के छ, कुन फाइल कहाँ अड्केको छ, कुन टेबलमा अड्केको छ र के कारणले त अड्केको छ। अड्केको छ भने त्यसको जेन्युन रिजन हुनुपर्छ सरकारसँग। त्यो सरकारले चाहिँ प्रपर तरिकाले मोनिटरिङ गर्न सकोस्। त्यसबाट चाहिँ के छ भने यो जति पनि भ्रष्टाचार मोलाएको थियो त्यो भ्रष्टाचारमा पनि कन्ट्रोल हुन्छ र साथसाथै एक्जिक्युसन पार्ट फास्ट भएकोमा मुलुकको अर्थतन्त्रले कोल्टो फेर्छ, त्यसमा कहीँ शङ्का मान्नु पर्दैन।
हजुर, विगतका सरकारसँग तुलना गर्दा अब यो नयाँ सरकार आइरहँदाखेरि उद्योग मैत्री नीति कतिको सम्भव छ लाग्छ तपाईँलाई?
सम्भव छ नि, सम्भव किन छैन? ट्रान्सफर्मेसन कन्ट्रीहरूमा भएको छैन। अहिले हाम्रो छिमेकी मित्र राष्ट्र भारतकै कुरा गरौँ, 2014मा जब मोदीजी गभर्मेन्ट बन्यो त्यसपछि चाहिँ द्रुत गतिले भारतले विकास गरेको छ नि। एउटा नीति नियमले त हो नि, सही नीति र सही नियतले काम गर्यो भने देशलाई चाहिँ आज चौथो ठुलो तपाईँको अर्थतन्त्रको रूपमा स्थापित गरिदिनु भएको छ भारतलाई। भनेपछि यो गर्न किन सकिँदैन? आज 1965 70s कुरा गरौँ भने त्यो फिसर पोर्ट मात्रै भन्थ्यो सिङ्गापुरलाई, तर त्यहाँ पनि त्यो एउटा राम्रो नेतृत्व आयो ली क्वानको। उहाँले चाहिँ के गर्नुभएको छ, राम्रो नीति ल्याउनु भयो, राम्रो गभर्नेन्स ल्याउनु भयो। त्यो गभर्नेन्सले आज त्यो सिङ्गापुर भनेको आज चाहिँ वर्ल्डमै तपाईँको चाहिँ one of the most developed कन्ट्रीको बनेन। भन्दाखेरि सङ्कल्पमा शक्ति हुँदो रहेछ कि यदि हामी सङ्कल्प गरौँ कि हामी आफ्नो देशलाई बनाउने हो भनेपछि त्यो असम्भव चाहिँ छैन।
अहिले अब बजारमा निर्माण सामग्रीको मूल्य पनि ह्वात्तै बढेको खबरहरू हामीले सुन्ने गरेका छौँ र छ पनि। मध्यपूर्वको तनावले अलिकता केही प्रभाव परेको हो भन्ने धेरैको विश्लेषण पनि छ। सिमेन्टको मूल्य किन बढेको हो एक्कासी बजारमा?
सिमेन्टको मूल्य त त्यो आधार त्यो दर जुन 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 गतिले अहिले चाहिँ तपाईँको अन्तर्राष्ट्रिय जगतमा र भारत नेपालमा पनि, भारत र नेपालमा जुन हिसाबले फ्युलको कस्ट बढेको छ अहिले, त्यो कस्टको हिसाबले त सिमेन्टको मूल्य अझै बढेको छैन। किन बढेको छैन भने बजारमा डिमान्डको त्यति कमी छ, उत्पादन क्षमता बढी छ। अहिले उत्पादन लागत चाहिँ यसले गर्दाखेरि लाइमस्टोनको उत्पादन लागत पनि बढ्यो, किन एक्सकेभेसन कस्ट बढ्यो, डिजलको कस्ट बढेपछि ट्रान्सपोर्टेसन कस्ट बढ्यो, जुन 80-90% त तपाईँको भनौँ न त्यहाँ आज चाहिँ र मेटेरियल भनेको तपाईँको लाइमस्टोन हो। त्यसपछि तपाईँको लाइमस्टोन पछि बाहेक कोइलाको कस्ट बढ्यो, कोइलाको ढुवानी पनि बढेको छ, कोइलाको फेरि लागतमा पनि वृद्धि गरेको छ अहिले। अनि प्याकिङ बोराको तपाईँको $1000को अहिले दाना तपाईँको 1600 1700 डलर पुगिसकेको छ भने 70% त्यसमा मूल्य बढेको छ। त्यो आधारमा त अहिले चाहिँ सिमेन्टको मूल्य बढेकै छैन, अझै बढ्ने मैले त साँठगाँठे देखेको छु, किन उत्पादन लागत त वात्तै बढेको छ।
कच्चा पदार्थ जस्तै यो अब कोइला भन्नुभयो, क्लिङ्कर, विद्युत लागत यसले चाहिँ कति बढेको छ अहिले, के छ?
विद्युत लागत बढेको छैन, विद्युतको लागत चाहिँ राज्यले बढाएको छैन, तर कोइलाको लागत चाहिँ बढेको छ, त्यसपछि बोराको लागत बढेको छ र फ्युलको लागतले गर्दाखेरि जेनेरेटर कोस्ट, जेनेरेटर जहाँ अब लोड सेडिङ हुन्छ त्यहाँ जेनेरेटर चलाउनै पर्यो, त्यसमा कस्ट बढ्यो, तपाईँको एक्सकेभेसन कस्ट बढ्यो लाइमस्टोनको, ट्रान्सपोर्टेसन सबैतिर ढुवानी बढेको छ, त्यो सर्वविदित नै छ।
यो भनेको मध्यपूर्वकै तनावको कारण यो भइसक्यो।
100% हो।
उद्योगले मूल्य स्थिर राख्न अब के के प्रयास गर्नु पर्ला, अब के देख्नुहुन्छ तपाईँले यो अवस्थामा?
मध्यपूर्वको तनाव अब सिद्धिनु पर्यो सबभन्दा जरुरी, जुन कुरा हाम्रो हातमा छैन। अन्तर्राष्ट्रिय कम्युनिटीले यो कुरालाई चाहिँ सिरियसली हेर्नुपर्छ।
सरकारले अब सिमेन्ट उद्योगमा हस्तक्षेप गर्नुपर्छ कि बजार नै अब मूल्य निर्धारण गर्नुपर्छ, के लाग्छ यहाँ यसमा चाहिँ तपाईँको?
होइन, मलाई लाग्छ सरकारले त्यसमा अनावश्यक हस्तक्षेप गर्न जरुरी पनि छैन। किन जरुरी छैन भने कुनै ब्ल्याक मार्केटिङ भएको पनि म सरकारले हस्तक्षेप गर्छ कि ल म मूल्य चाहिँ डबल भयो, अब सरकारले हेर्नु पर्यो, लागत चाहिँ बढेको छ 50 रुपियाँ, सिमेन्टको मूल्य बढ्यो 100 रुपियाँ भन्ने सरकारले हस्तक्षेप गर्नुपर्छ, तर त्यस्तो त छैन।
सिमेन्टको मूल्य अब यो वृद्धिले उपभोक्ता आम निर्माण क्षेत्रमा नै असर पार्दैछ भनौँ होइन। बजारमा उद्योगीहरूले यो अब कृत्रिम अभाव गरिरहेका छन्, आफै सिर्जना गरिरहेका छन् भन्ने हल्ला पनि छ। यो कतिको सत्यता छ, के छ?
निराधार कुरा हो, पटक्कै छैन। कुनै पनि उद्योग कसैले पनि भिजिट गर्न सकिन्छ, कहीँबाट पनि ओभर स्टकिङ गरेको छ, माल बिक्री राम्रोसँग गर्न सकेको छैन। स्टकिङको कुरा त किन जाओस्, अहिले भएको क्षमता त उसले उत्पादन गर्नु, त्यो बिक्री गर्न सकेको छैन। त्यसले गर्दाखेरि त्यस्तो कुरा केही पनि छैन।
अर्को कुरा, यो स्वदेशी उत्पादन प्रवर्धनका लागि चाहिँ अब कस्तो नीतिगत सहजीकरण हुन्छ तपाईँहरूको र तपाईँहरूलाई कस्तो चाहिन्छ यो नीतिगत सहजीकरण चाहिँ?
स्वदेशी उत्पादन वृद्धिको लागि सर्वप्रथम सरकारले अहिले जुन विदेशी पलायन छ नि, यो विदेशी पलायनलाई रोक्नुपर्छ जस्तो लाग्छ।
हजुर।
विदेशी पलायन रोकेपछि स्वदेशमै केही उद्योग गरौँ, स्वदेशमै बनाऊँ, हाम्रो देशलाई बनाऊँ भन्ने नीतिलाई चाहिँ अलिकति अगाडि सार्नुपर्छ। र यसमा चाहिँ तपाईँको स्टार्टअप लोनहरू भयो, युवाहरूलाई चाहिँ स्टार्टअप लोन भयो, क्यापिटल सब्सिडी भयो, पुँजीगत अनुदान भन्छ नि, त्यस्ता कुराहरूमा कहीँ न कहीँ रूपमा युवाहरूलाई चाहिँ ल स्वदेशमै केही उत्पादन गर्नु, स्वदेशी उत्पादनलाई हामी बढावा दिउँ, निर्यातमुखी उद्योगलाई हामी बढावा दिउँ।
हजुर।
औद्योगिक क्षेत्रहरू बनेको छ, त्यसमा औद्योगिक क्षेत्रमा तपाईँ उद्योग राख्नुहोस्, तपाईँलाई यो फेसिलिटेसन गर्छौँ, आयकरमा छुट दिन्छौँ भन्ने जस्ता प्रलोभन दिएर उनीहरूलाई उत्प्रेरित गरेर त्यो स्वदेशी उत्पादनलाई चाहिँ गर्नुपर्छ, एक नम्बर 1। नम्बर 2 कुरा के छ भने यो जुन करको दायरा छ नि, त्यसलाई पनि फराकिलो गर्नुपर्छ। जस्तो अहिले 13% भ्याट छ, यो 13% भ्याटलाई पनि यस्तो होइन कि अत्यावश्यक कुराहरूमा चाहिँ तपाईँको 5%देखि लिएर माथिमा 13 होइन 18सम्मै गर, केही प्रब्लम छैन, कुनै विलासी वस्तुहरूमा 18%, तर यसलाई चाहिँ यो फराकिलो रेटहरू गर्नुपर्छ, 5, 7, 10 हेरेर प्रोडक्ट हेरेर त्यो हिसाबको रेट चाहिँ फराकिलो गर्नुपर्छ। र मलाई लाग्छ सरकारले त्यसमा वर्किङ गरिरहेछ।
हजुर।
यो एउटा कुरा भयो। अर्को कुरो के छ भन्दा सरकारले गर्नुपर्ने इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट छ नि, त्यो एकदमै द्रुत गतिमा गर्नुपर्छ।
हजुर।
त्यसको लागि अब सरकारसँग फन्ड छैन भने प्रादेशिक खर्चलाई घटाऊ, प्रादेशिक संरचनालाई अब के गर्ने हो अब हेर्नु होइन, त्यो पनि अब यो क्वेसन एउटा प्रश्नवाचक चिन्ह छ।
हजुर।
यो प्रदेशको संरचनामा ठुलो पैसा लगभग लगभग 20,000 करोड रुपियाँ खर्च भइरहेछ वार्षिक, 2 खरब रुपियाँ भन्ने कुरा आएको छ। अब त्यो पैसालाई चाहिँ हामी मिनिमाइज गरेर इन्फ्रास्ट्रक्चरतिर हामीले यदि पैसा लगायो भने, त्यतातिर सरकारको ध्यान पुग्यो भने के छ भने आज चाहिँ खान्दवारीबाट विराटनगर पुग्ने बाटो चाहिँ 3 घन्टा 4 घन्टामा हुनु पर्यो, त्यस्ता बाटो बनाइदिनु, बाटो डेभलप गर्नु पर्यो।
हजुर।
आज चाहिँ सिमीकोटबाट चाहिँ कोलपुर पुग्नु पर्यो भने सिमीकोटबाट कोलपुर त खास एरियल डिस्टेन्स भनेको कति हो, 150 किलोमिटर। तर जनताले कति शास्ति भोगेको छ, 14-14 घन्टा, 15-15 घन्टा, 16-16 घन्टासम्म मान्छेले ट्राभल गरेर त्यो सिमीकोटबाट चाहिँ कोलपुर पुग्न लाग्छ भनेपछि यो विडम्बना हो। हेर्नुहोस्, यो मुलुकको विडम्बना हो।
हजुर।
आज त्यो बाटो राम्रो बन्यो भने त हामी कहाँ सिमीकोटमा त हामी त ट्राभल टुरिज्म डेभलप गर्न सक्छौँ नि। आज त्यहाँका वन पैदावारहरू भयो, त्यहाँका चाहिँ लोकल पैदावारहरू भयो, स्याउ, त्यो पैदावारहरूलाई चाहिँ हामी चाहिँ तराईमा ल्याएर तराईमा प्रशोधन गर्न सक्छौँ। So many things can be develop, हामी धेरै कुराहरू गर्न सक्छौँ। त्यसको लागि इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, रोडका पूर्वाधारका विकासहरू चाहिँ सरकारको मुख्य प्रायोरिटीमा हुनुपर्छ।
जस्तो अहिले अब ठुला सरकारी योजनाहरू पनि छन्, परियोजनाहरू विभिन्न देशमा सडकदेखि हाइड्रो पावर अन्य परियोजनाहरू पनि छन्। अब यो अवस्थामा यसरी अब यो मूल्य वृद्धिले सिमेन्टको माग तपाईँले कस्तो देख्नुहुन्छ? अहिले मागको अवस्था के कस्तो छ?
सिमेन्टको माग अहिले नेपालमा अहिले चाहिँ क्यापेसिटीको कुरा गरौँ भने 20 मिलियन टन क्यापेसिटी भइसक्यो अहिले होइन, वार्षिक 20 मिलियन टन क्यापेसिटी अहिले छ।
हजुर। हजुर।
तर हामीले चाहिँ 8 मिलियन मात्रै उत्पादन गर्न सकेको छौँ र बिक्री गर्न सकेका छौँ। त्यो किनभने ठुलो ग्याप छ यो डिमान्ड र सप्लाईको बिचमा। तपाईँले अघि कुरा गर्नुभयो नि कि यो माल बेचेर गरेर मालै बिक्री भएको छैन, 8 मिलियन टन मात्रै युटिलाइजेसन छ। अहिले पनि हामीसँग 60% क्यापेसिटी अनयुटिलाइज बसेको छ। भनेपछि त्यो क्यापेसिटीलाई युटिलाइज गर्नको लागि त पूर्वाधारका विकासहरू भयो, पुँजीगत खर्चहरू भयो, पुँजीगत खर्च कसरी बढाउन सकिन्छ त्यतातिर सरकारको ध्यान पुग्नुपर्छ।
अहिले अब यो निर्यातको के छ सिमेन्टको होइन, निर्यात कतिको भइरहेछ, के छ निर्याततिर?
निर्यात अहिले धेरै कम मात्रामा भइराखेको छ, खालि त्यो बोर्डर एरियाका केही उद्योगहरूले गरिराखेका छन्।
पर्याप्त छ?
निर्यात किन कम भयो भन्दाखेरि सरकारले पहिला अनुदान दिइराखेको अवस्था थियो, त्यो अनुदान पनि अहिले हटायो होइन। जबकि हामीले सरकारलाई चाहिँ बराबर आग्रह गरे कि अनुदानभन्दा बढी चाहिँ राजस्व आउँछ, यो अनुदानमा सरकारलाई चाहिँ कुनै घाटा पर्दैन, अनुदान चाहिँ कन्टिन्यू गर्नुपर्छ। अब त्यो विषयमा पनि अब आउने नयाँ सरकारले केही राम्रो पोजिटिभ निर्णय लिएला कि यो निर्यात बढ्यो भने त सबैलाई फाइदा छ नि, समग्र मुलुकको अर्थतन्त्रलाई नै फाइदा छ। र साथसाथै यो खानीमाथि उद्योग माथि उद्योगहरू छ नि, जस्तो चाइनामा आज खानीमाथि मिनरल बेस्ड इन्डस्ट्रीको जिडिपीमा तपाईँको 7% योगदान छ। 7% भनेको ठुलो योगदान हो।
हजुर
जबकि हामी खानीमा खनिज पदार्थमा धनी भएर पनि हाम्रो जिडिपीमा योगदान भनेको जम्मा 0.5%, जम्मा 0.5% योगदान भनेको धेरै न्यून भयो कि।
हजुर
अब त्यो किन न्यून छ भने सोध्नुहुन्छ तपाईँले भने त्यसमा के छ भने यो प्रक्रियागत जटिलताहरूले गर्दाखेरि हो कि धेरै लाइसेन्स लिनको लागि यति ठुलो प्रक्रिया बनाइदिएको छ। यो प्रक्रिया भनेको हेर्नुहोस्, आज भारतको कुरा गरौँ, राजस्थानकै जस्तो कुरा गरौँ, राजस्थानमा ठुला ठुला खानीहरू छन्, त्यहाँ तपाईँको वन क्षेत्र छ भने 1.5 महिना, वन क्षेत्र छैन भने 1 महिनामा तपाईँले लिज पाइहाल्नुहुन्छ। र तपाईँ यहाँ नेपालमा कुरा गर्नुहुन्छ भने 2-2, 3-3 वर्षसम्म फाइल थन्क्या हुन्छ, यो फाइल पठायो, यो फाइल, यो फाइल, फाइल। यो सिस्टमलाई एकदमै चेन्ज गर्नुपर्छ, अति आवश्यक देखिरहेको छौँ।
हजुर।
अब यो आवश्यक त भनिराखेका छौँ, तर अब सरकारले यसमा चाहिँ आफ्नो ध्यान पुर्याएर यसलाई जति चाँडो हुन्छ त्यसलाई चाहिँ यसलाई चाहिँ यो हटाउनुपर्छ। यो
आगामी अब एक वर्ष भनौँ, एक वर्षदेखि 5 वर्षसम्म सिमेन्ट उद्योगको अवस्था कस्तो रहने अनुमान गर्नुहुन्छ तपाईँले?
होइन, यदि पञ्जीकृत खर्च यदि बढेको खण्डमा मलाई लाग्छ सिमेन्टको माग पनि बढ्छ र सिमेन्टको माग बढेको खण्डमा हाम्रो उद्योगको भविष्य राम्रै छ। साथसाथै हामीले के भनिरहेको छौँ भने अब कालोपत्रे होइन सेतोपत्रे गरौँ, यो नारा हामीले चाहिँ अगाडि बढाए सारिरहेको छौँ।
हजुर।
त्यसमा हामीले के भनिरहेको छौँ भने आज कालोपत्रेको लाइफ स्पान पनि कम हुन्छ, कालोपत्रे नगरौँ सेतोपत्रे गरौँ, कङ्क्रिट रोड गरौँ। अहिले चाइनामा, भारतमा सबै ठुला ठुला हाइवेहरू चाहिँ तपाईँको आरसिसी हाइवे बनिरहेछन्, रोडहरू यो पुरै कङ्क्रिटको हाइवे बनिरहेछन् होइन, पेमेन्टको। अनि त्यसको कारणले गर्दाखेरि सिमेन्टको लोकल खपत पनि बढिराखेको छ। त्यो खालको अवधारणा यहाँ पनि विकसित गर्नुपर्छ।
त्यो कतिको सम्भव छ नेपालमा?
सम्भव छ, केही असम्भव त छँदै छैन। आज पनि तपाईँ हेर्नुभयो होला, तपाईँको हिल्ली टेरेनहरूमा जहाँ जहाँ घुम्तीहरू हुन्छ, घुम्ती आरसिसी गर्न थाल्यो, हेर्नुभयो होला आज।
हजुर।
किन गर्न थाल्यो त्यहाँ? किन कालोपत्रे गर्दैन? किन त्यहाँ त कालोपत्रे झन् टिक्दैन। त्यो घुम्तीहरूमा खालि आरसिसी गर्छ, बाँकी कालोपत्रे गर्छ। कालोपत्रे त सबै थर्ड कन्ट्रीबाट ल्याउनुपर्छ, बाहिरबाट ल्याउनुपर्छ या इन्डियाबाट ल्याउनुपर्छ। र सिमेन्ट भनेको, गिट्टी भनेको, यो त बालुवा भनेको त यो त हाम्रो प्रोडक्ट हो, आफ्नै प्रोडक्ट हो।
हजुर। के छ थप सिमेन्ट उद्योगहरू थप्ने तयारी देशमा योजनाहरू के छन् त?
होइन, अब यो डिमान्ड र सप्लाईको कुरा हो। अहिले त उद्योगहरू चाहिँ सेचुरेटेड छ यो इन्डस्ट्री होइन, डिमान्ड कम छ, सप्लाई बढी छ।
हजुर।
तर भविष्यमा यदि इन्फ्रास्ट्रक्चर बढ्यो, हाइड्रो पावर सेक्टर बढ्यो होइन, अब जस्तो मैले अघि तपाईँलाई भने सेतोपत्रे गर्ने यदि अवधारणा सरकारले अगाडि सार्यो भने सिमेन्ट उद्योगहरू पनि स्कोप हुन्छ बढ्ने गर्ने।
हजुर। अब निर्यातलाई चाहिँ कसरी बढाउन सकिन्छ? मूल्य वृद्धि सम्बन्धी चाहिँ आलोचना र निगरानी निकायहरूको चासोलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
यो निर्यात बढाउनको लागि त सबभन्दा पहिला त हाम्रो यो अनुदानको कुरा छ, त्यसलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो।
हजुर।
र जहाँसम्म निगरानी र उसको कुरा छ, मलाई लाग्छ निगरानी त्यस्तो आवश्यक नै छैन। कसैले पनि कुनै कालोबजारी गरेको छैन, कुनै पनि सिमेन्ट उद्योगीले कालोबजारी गरेको छैन, छैन कि मान्छेले आफ्नो बल्ल तल्ल सस्टेन गर्ने पोजिसनमा छ, सस्टेन गरिराखेका छन्। तर त्यस्तो कालोबजारी गरेर किन कालोबजारी गरेका छन्? जब डिमान्ड र सप्लाईमा ग्याप हुन्छ नि, कालोबजारी कसरी हुन्छ भन्नुहोस् न।
हजुर।
आज म एकतिर भन्दैछु तपाईँलाई चाहिँ production capacity 20 million, demand is 8 million, कालोबजारी कसरी हुनसक्छ? तपाईँ भन्नुहोस् न मलाई, मेरो कुराको तपाईँले पनि जवाब दिनु न। तपाईँसँग 10वटा सर्ट छ होइन, किन्ने मान्छे तपाईँसँग दुईवटा छ भने तपाईँले त्यसलाई चाहिँ महँगोमा बेच्न सक्नुहुन्छ? तपाईँले भन्नुहुन्छ नि तपाईँले त बेच्नु छ यो सामान भने कालोबजारीको त एउटा आधार त हुनु पऱ्यो नि कि डिमान्ड बजारमा चाहिँ डिमान्ड धेरै, सप्लाई चाहिँ एकदम कम, त्यो खण्डमा कालोबजारी हुने हो, नियमन गर्नुपर्ने।
भनेपछि उत्पादन धेरै भएको छ, माग कम हुँदाखेरि अलि के अरे कालोबजारी छैन भन्न खोज्नुभयो तपाईँले।
यस यस
अब यो सिमेन्ट उद्योगभित्र विभिन्न भनौँ न अब पारदर्शिता अनुसार यो के अरे सुशासन कायम गर्नका लागि उद्योगहरूमा प्रतिस्पर्धालाई चाहिँ सुनिश्चित गर्नका लागि अबको कदमहरू तपाईँहरूका के के छन्, के चाल्नुहुन्छ?
सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको क्वालिटी हो।
हजुर।
क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गर्नु हुँदैन सिमेन्ट उद्योगीले। क्वालिटी एकदम आफ्नो बनाएर राख्नुपर्छ, किनभने हाम्रो पहिचान भनेकै क्वालिटी हो। क्वालिटी राम्रो भएपछि भने डिमान्ड पनि सधैँ भइरहन्छ, नम्बर 1। नम्बर 2 कुरा के छ भने हामीले जहिले पनि गर्दाखेरि सोसियल सेक्टरलाई सोच्नुपर्छ कि जस्तो लोकल एम्प्लोइमेन्टलाई चाहिँ बढी फोकस गर्नुपर्छ। यदि मैले उद्योग गरेको छु, त्यो ठाउँमा उद्योग गर्दाखेरि त्यहाँ त अलिअलि पोल्युसन पनि हुन्छ, तर त्यो पोल्युसन भएपछि पनि त्यहाँका लोकल जनतालाई कसरी चाहिँ त्यसबाट चाहिँ लाभ हुनसक्छ, तिनीहरू चाहिँ कसरी चाहिँ रोजगारमा परिणत गर्न सकिन्छ त्यो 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 उद्यमलाई, त्यसमा चाहिँ बढी फोकस हुनुपर्छ र त्यसमा हामी गरेको पनि छौँ।
हजुर हजुर। अहिले अब देशभरि कतिवटा सिमेन्ट उद्योगहरू छन् होइन, तिनीहरूको अवस्था के छ? कति चाहिँ बन्द भए, कति चाहिँ चलिरहेका छन्, के छ?
अहिले 18-19वटा बन्द भयो, 60वटा थियो करिबन, 40-42वटा उद्योग चलिराखेको छ यो क्लिङ्कराइजेसन र ग्राइन्डिङ युनिट मिलाएर।
हजुर, टोटल्ली चाहिँ कति थियो?
60वटा जति थियो, अहिले 42वटा जति सञ्चालनमा छन्।
हजुर, सञ्चालनमा छन्। किन बन्द भयो अरू उद्योगहरू?
धेरै विभिन्न कारण हो। त्यति बेला चाहिँ यही डिमान्डको पनि एउटा कुरो थियो, कस्ट अफ प्रोडक्सन नै हाई भइराखेको थियो, त्यसले गर्दाखेरि पनि बन्द भयो।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ होइन। उद्योग नेपाल सिमेन्ट उद्योगको तपाईँ अध्यक्ष भइसके पछाडि उद्योगमा चाहिँ मैले यो गर्न सकेँ भन्ने के छ काम तपाईँको मेसेज?
मैले एउटा मात्रै कुरा गर्न खोजेको कि सरकारलाई चाहिँ बारम्बार मैले यो कुरा गरेको कि यसलाई चाहिँ हामीले is of living र is of doing बिजनेसको जुन अवधारणा छ नि संसारभरिको, त्यो अवधारणालाई साकार गरोस् सरकारले।
हजुर
त्यसमा के छ भने मेरो कार्यकालमा यदि मैले यो गराउन सकेँ भने म आफूलाई सबभन्दा ठुलो चाहिँ यसमा म उपलब्धि मान्नेछु कि कुनै पनि काम गर्नका लागि तपाईँलाई सिङ्गल विन्डो सिस्टमबाट तपाईँको काम भइरहेछ।
हजुर
सरकारले चाहिँ त्यति चाहिँ एउटा चाहिँ उ गरिदिएको छ, तपाईँलाई चाहिँ भोगाधिकार लिनु छ भने एक विन्डोमा गर्नुहोस्, एक विन्डोबाट तपाईँको काम सबै भएर जान्छ। कुनै यो लङ यो पोलिसी जुन छ नि, ल यो काम गर्ने, यसलाई सरकारले निर्मूल गरिदिएको छ, हटाइदिएको छ सबै। यो यदि भइदियो भने म मेरो कार्यकालको सबभन्दा ठुलो उपलब्धि मान्नेछु कि अब सिमेन्ट उद्योगीहरू जुन हजारौँ हजार करोड रुपियाँको टाउकोमा लोन लिएर काम गरेका छन्, तिनीहरूले चाहिँ सास फेर्न पायो। आज फाइलहरू चाहिँ फुटबल जस्तै घुमेका छन्, यताको उता उताको उता। हाम्रो कन्सन्ट्रेसन कामतिर होइन कि प्रोडक्टिभिटीतिर होइन कि हाम्रो उत्पादकतातिर होइन कि जहिले पनि यो फाइल फलोअपमा यताउतिमा हाम्रो कन्सन्ट्रेसन, हाम्रो डाइभर्सन त्यता लागेको हुन्छ। त्यो राम्रो कुरो होइन नि, देश विकासको लागि राम्रो हो र त्यो। त्यो यदि गराउन सकिए र गर्न सकियो भने मलाई लाग्छ सबभन्दा ठुलो उपलब्धि नै त्यही हुनेछ।
हजुर।
धन्यवाद।
हालसम्म के के कामहरू भए हाम्रा नयाँ कामहरू तपाईँ आइसके पछाडि?
होइन, नयाँ काम भनेको म आइसके पछाडि एउटा त कुरो के थियो भने हामीले कङ्क्रिट रोडको अवधारणा सरकारको समक्ष ल्यायो। त्यसमा सरकार त्यति बेला तत्कालीन उप प्रधानमन्त्री लगायत त्यसपछि तपाईँको भौतिक पूर्वाधार र तपाईँको सडकका र सबैजना सडकका डिजीहरू उनीहरू समेतको संलग्नतामा एउटा चाहिँ हामीले प्रोग्राम गऱ्यौँ र त्यो प्रोग्राममा हामीले सम्झायो कि यो कुरो यसो गर्दाखेरि कति राम्रो हुनेछ त्यो मुलुकको लागि भनेर एउटा प्रोग्राम चाहिँ त्यो गरेँ। त्यसपछि हामीले अब एउटा चाहिँ समस्त उद्योगहरू चाहिँ एउटा चाहिँ प्रपर तरिकाले क्वालिटीमा सबै कुरोमा गरेर हामीले सबैलाई सचेतना टाइपको मुलुकका कार्यक्रमहरू पनि गरे, थुप्रै कार्यक्रमहरू भयो त्यस्ता।
हजुर। अन्त्यमा तपाईँको अब सन्देश के रहन्छ?
मेरो सन्देश चाहिँ के रहन्छ भने मैले सरकारलाई चाहिँ एउटा के सन्देश दिन चाहन्छु भने कि देशमा उद्यमशीलताको विकास गर्नको लागि उद्योग मैत्री चाहिँ नीति, नियम र वातावरण तिनटैको सृजना गर्नु पर्यो।
हजुर।
र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो मुलुक चाहिँ यो विविधता र अवसरले भरेको मुलुक हो। यो मुलुकमा हामी मुलुकलाई बनाउँ, सबैजना यो लागौँ भने हामी आफ्नो मुलुकलाई बनाउन सक्छौँ। हाम्रो देशलाई चाहिँ बनाउनको लागि तपाईँहरू चाहिँ यो विदेश पलायन बन्द गर्नुहोस्, तपाईँहरू देशमै केही गरौँ भन्ने त्यो अठोट ल्याउनुहोस्, हामी केही गर्न सक्छौँ। $1500बाट चाहिँ यो $3000को जुन हामीले बनाउन खोजी खोजी अहिले सरकारको वाचा पनि छ, यो ठुलो कुरो होइन, हामी गर्न सक्छौँ। आज मलेसियामा, कतारमा, खाडी मुलुकहरूमा 30,000 40,000 रुपियाँको तलबको लागि मान्छेहरू बाहिर गइरहेका छ। किन 30-40 हजार रुपियाँ यहाँ कमाउने? हामी गरौँ न, कोसिस गरौँ, लागौँ त्यसमा, सकिन्छ नि काम गऱ्यो भने त। त्यो सोच राख्नु पर्यो र सरकारले पनि त्यस्तो स्टार्टअपको लागि एउटा ठुलो बढी नै खुकुलो भएर गइदिनु पर्यो। त्यही कुरा हो। धन्यवाद।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।